अब मैले अलिकति बुद्ध धर्ममा बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, यो तीनवटा रत्नहरूको शरणमा गयो भने बल्ल हामी बुद्धिस्ट हुँदो रहेछ। यो तीनवटा रत्नहरूको शरणमा जान सकेन भने हामी त लामा मात्रै पढाउँदैमा पनि बुद्धिस्ट हुँदैन रहेछ। घरमा धुमाङ पाठ पढाउने, लुङदर लगाउने गर्नेले मात्रै पनि हामी बुद्धिस्ट हुँदैन रहेछ। यो कुरामा हामीले ध्यान दिनुपर्ने रहेछ। बौद्ध र अबौद्धको फरक केबाट छुट्टिन्छ? त्रिरत्नको शरणमा जानुहरू बौद्ध भयो, त्रिरत्नको शरणमा नजानेहरू अबौद्ध भयो। हामीले लामा त पढाएको छ, पूजापाठ गराएको छ, जन्तर बाँधेको छ, तर पनि हामीले त्रिरत्नको शरणमा गएको छैन। मैले त वर्षै पछि लामा पढाउँछु भन्छ हाम्रो धेरै आमा बाबाहरू घरमा जान्छु, कहिले कहिले पूजा थानमा हेऱ्यो भने 33 कोटी देवी देवता सबै पालेको छ फेरि है। अब यो त आफ्नो आस्थाको कुरा हो, तपाईँले गल्ती गर्यो भनेर त हामीले भन्दैन, तर बाटो एउटा समाउनु पर्यो, सिद्धान्त एउटा मार्गमा हिँड्नु पर्यो। हामीले चाहिँ अरूको सम्मान गर्ने, आफ्नो नछोड्ने, त्यसमा अडिग हुनुपर्ने हो। अब यो अरूको नराम्रो त भन्नै हुँदैन, सबै आफ्नो आफैमा राम्रो छ। हिन्दू धर्मको भागवत गीता हेर्नुहोस् त, कति राम्रो कथा प्रवचन, कति राम्रो ज्ञान मार्गदर्शनको कुराहरू छ, आफैमा परिपक्व छ। बाइबलको यो जीवन दर्शनको कुराहरू हेर्नुहोस्, कति राम्रो उपदेशहरू छ। मुस्लिमको कुरान हेर्नुहोस्, नराम्रो भनेको त कुनै छँदै छैन, नराम्रो त मान्छे मात्रै नराम्रो हो, यहाँ हाम्रो राम्रो आफ्नो अरूको नराम्रो भन्ने मात्रै मान्छे मात्रै नराम्रो भयो। धर्मग्रन्थ सबै आफै आफैमा पवित्र छ। तर हामीले के हो भने आफूले मान्ने धर्म र यो बौद्ध धर्म आफैमा एउटा परिपक्व दर्शन बोकेको धर्म सिद्धान्त, त्यसभित्र पनि हामी त गुरुङ, तामाङ, शेर्पा, थकाली हाम्रो त हजारौँ वर्षदेखि नै जन्म मृत्यु संस्कारसँग जोडेर आएको कारणले हाम्रो मौलिकता पनि जोडिएको छ योसँग त फेरि। त्यस कारणले गर्दाखेरि हामीले यो छोड्नु हुँदैन। यो छोड्यो भने हामीले यो धर्म छोडेर अरू धर्म मान्ने भन्ने कुरा हुँदैन। हामीले आफ्नो मौलिकता, आफ्नो संस्कार पनि सँगसँगै गुमाउँदैछ भन्ने कुरामा पनि हामी अलि ध्यान दिनुपर्ने कुरा। अरूको सम्मान गर्ने, अरू नराम्रो भन्ने त छँदै छैन, सबै आफै आफैमा राम्रो छ, तर आफ्नो चाहिँ छोड्नु हुँदैन। हामीले बुद्ध भगवानको शरणमा गइसकेपछि अब बुद्ध भगवानको शरणमा कसरी जाने त? बुद्धको मूर्तिलाई पूजा गर्ने हो कि तस्बिरलाई पूजा गर्ने हो कि के हो त भन्दाखेरि बुद्ध,
हेलो, नमस्कार।
तपाईँ हामीले बुझिरहेको बुद्ध चाहिँ नेपाल कपिलवस्तुमा जन्मिनु भएको राजकुमार सिद्धार्थ गौतमले 35 वर्षको उमेरमा ज्ञान प्राप्त भए बुद्ध उहाँ हो।
म अहिले प्रवचन हुँदैछ क्या। केही चल्दैन।
हामी बुद्ध हुँदै होइन, हामी सामान्य मान्छे हो। आजसम्म तपाईँ हाम्रो बुझाइ यसमा अल्झिरहेको छ।
भनेपछि भोलि
बुद्ध सिद्धार्थ गौतम मात्रै बुद्ध होइन हो, उहाँले प्राप्त गर्नुभएको त्यो ज्ञान छ नि, ज्ञान, त्यो ज्ञान चाहिँ बुद्ध हो।
5 बिहान 5 बजीसम्म हुन्छ के अरे। हुन्छ।
तपाईँ हामीले पनि शील समाधि प्रज्ञाको चाहिँ तडो अभ्यास गर्दै गयो भने त्यो ज्ञान त हाम्रो चित्त सन्ततिमा पनि उत्पन्न हुन सक्छ। सबै प्राणीको चित्त सन्ततिमा बुद्धको बिउ रोपेको छ, बुद्धको ज्ञान गुण लक्षणले सम्पन्न छ, तर बाहिरी रूपमा किन ज्योति निस्केन, बुद्धको जस्तो त्यो लक्षणहरू हाम्रो शरीरमा किन हुन सकेन भन्दा यो त कुकर्म क्लेशहरूले त्यो बादलले छेक्यो। कहिले कहिले टलटला घाम लागे पनि बादल लागेपछि घामको प्रकाश हामीले पाउँदैन। त्यो जस्तै हामीमा बुद्धको ज्ञान गुण नभएको होइन, तर कहिले झनक्क रिस उठ्ने बानीले, कहिले अरूको कुरा काट्ने ईर्ष्या गर्ने त्यो नकारात्मक सोच विचारले, कहिले चाहिँ अरूको धन सम्पत्ति देखेर लोभ गर्ने लोभी विचार, यो खालको कुकर्महरूले गर्दाखेरि त्यो बुद्धको गुण, त्यो ज्ञान, त्यो लक्षण चाहिँ त्यसले छेक्यो, त्यसले अवरोध गर्यो, त्यो बाहिर प्रकट हुन सकेन। अब यो धर्म शील समाधि प्रज्ञाको अभ्यास नै यो एकदमै राम्रो साबुन हो। यो साबुनले धोयो भने चाहिँ एउटा मैलो पनि नरहने गरेर सबै सबै सफा हुँदै जान्छ। अनि त्यो ज्ञान, त्यो लक्षण चाहिँ बाहिर प्रकट भएर आउँछ। यो चाहिँ बुद्ध भनेको ज्ञान हो। कुनै व्यक्ति विशेष र कुनै थर, कुनै जातीय समुदाय विशेषको नाम नभइकन एउटा ज्ञानको अवस्था हो। हामीले पनि शील समाधि प्रज्ञाको अभ्यास गर्न सकिएमा हामीलाई पनि यो ज्ञान प्राप्त हुन्छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्नेछ। बुद्ध त उहाँले ज्ञान प्राप्त गर्नुभयो, उहाँले प्राप्त गर्नुभएको ज्ञान, त्यो अनुभव अरूलाई पनि सेयर गर्नुभयो नि। यो अनुभव भनेको एकदम उच्च तहको चाहिँ अनुभव, यो चाहिँ आनन्द हो।
त्यसलाई बुद्धत्व, त्यसलाई परिनिर्वाण, विभिन्न शब्दहरू, परम सुख, धेरै शब्दहरूले भने। अब हिन्दूहरूले त परमात्मा कि के भन्ने होइन, अब त्यो फरक शब्द हो, तर पनि त्यो यस्तो खालको आनन्द हो कि त्यो आनन्दको सीमा नै छैन। त्यो अवस्था हो बुद्ध भनेको। त्यो उहाँको अनुभव, उहाँले प्राप्त गर्नुभएको त्यो अनुभव चाहिँ अरूलाई सेयर गर्नुपर्ने, संसारको प्राणी त्यो सेयर गर्नुभएको त्यो मार्गदर्शन चाहिँ धर्म हो। अब त्यो उहाँले सेयर गर्नुभएको मार्गदर्शनलाई अनुसरण गर्ने व्यक्तिहरू चाहिँ सङ्घ हो। फेरि बुद्ध, धर्म, सङ्घ, यो तीनवटा कुरा, तीनवटा रत्नहरू, जसले यो तीनवटा रत्नहरूको अनुसरण गर्दछ त्यो व्यक्ति चाहिँ सही अर्थमा बौद्धमार्गी हुन सक्ने, आधिकारिक रूपमा बौद्धमार्गी हुने। र कस्तो व्यक्तिलाई भन्ने त भन्दा जसले बुद्धको शरणमा गएको छ, बुद्धले सुनाएको धर्मको लागि अनुसरण गरेको छ, त्यो अनुसरण गर्ने व्यक्तिहरूलाई उसले मान सम्मान गरेको छ भने त्यो व्यक्ति चाहिँ सही अर्थमा बौद्ध भनेर भन्नुपर्छ। अनि संसारिक देवी देवताहरूलाई सम्मान गर्ने, अब एउटा बाटो समात्यो हामी, अब निर्धारण हुनु पर्यो। हामी चाहिँ पक्का पक्की अब चाहिँ हामी चाहिँ निर्णयमा जानुपर्छ। तपाईँको कारणले गर्दा तपाईँको भावी सन्तानहरू पनि अन्यलमा पर्न सक्ने। अब हामी जन्म मृत्यु संस्कार मर्दा पर्दा लामा गुरुहरू बोलाएर पूजापाठ बुद्ध धर्मकै विधि अनुसार गराएको छ। फेरि हाम्रो चाहिँ हिन्दू धर्म संस्कारको एकदम ठुलो प्रभाव छ हाम्रो समाज समुदायमा। हिन्दू धर्म दर्शनलाई पनि हामीले नकार्न सक्दैन, नराम्रो भन्नु त यो हुँदै होइन, आफैमा एकदमै चाहिँ परिपक्व छ। तर के हो भन्दाखेरि त्यसलाई हामीले सम्मान गर्ने, तर आफ्नो चाहिँ कुन हो त जन्म मृत्यु संस्कारसँग जोडेर आएको लामा बौद्ध धर्मको के छ त विधि विधान के छ त, यो कुराप्रति हामीले अलि चासो बढाउँदै गयो भने हाम्रो कारणले गर्दा पछि आउने हाम्रो सन्तानहरू परिपक्व होस्। त हामी अहिले अन्यलमा छौँ, हामीले सबै पूजापाठ गर्छौँ, सबैले रेस्पेक्ट गर्छौँ, अनि हामी अन्यलमा छौँ, एउटा बाटोमा अडिग भएर हामी हिँडिरहेको छैन। त्यस कारणले गर्दा बुद्धको शरणमा गइसकेपछि सबै, अब मैले अघि नै भने कुल देवता पूजा गर्ने विधि, सिमी भूमि पूजा गर्ने विधि, नाग पूजा गर्ने विधि, सबै सबै विधिहरूको पूजा गर्ने विधि बुद्ध धर्ममा परिपक्व छ। त्यस कारणले बुद्ध धर्ममा कुनै कुरा अपुरो छैन। भगवान बुद्धको शरणमा गइसकेपछि अरू देवी देवताहरूको शरणमा जानुपर्ने आवश्यकता त रहेन नि, सबै यहाँ परिपक्व, सबै परिपूर्ण भएपछि। अनि धर्मको शरणमा गएपछि प्राणी हिंसा गर्नु हुँदैन। पूजापाठको नाममा बलि चढाउने, पितृकार्यको नाममा प्राणी हिंसा गर्ने, यो काम चाहिँ हामीले गर्नु हुँदैन। यो एकदम ठुलो पाप हो। हामीले अरूको ज्यान बचाउन नसके पनि अरूको ज्यान प्राण लिने काम गर्नु हुँदैन धर्मको नाममा। सङ्घको चरणमा गएपछि कुलतको सङ्गत गर्नु हुँदैन। दुष्ट मित्रको सङ्गत गर्यो भने जीवन बर्बाद हुन्छ। तपाईँ र तपाईँको भावी सन्तानहरू, तपाईँको छोराछोरी, आज छोराछोरी बिग्रियो, धेरै जसो छोराछोरी सङ्गतको कारणबाट बिग्रिरहेको छ। तपाईँले सही व्यक्तिको सङ्गत गर्यो भने त्यो प्रभाव तपाईँको छोराछोरीलाई पर्न जान्छ। तपाईँले गलत व्यक्तिको सङ्गत गर्यो भने त्यसको नकारात्मक प्रभाव पनि तपाईँको छोराछोरीलाई पर्न जान्छ। सङ्गत राम्रो चाहिन्छ। त्यसैले सङ्घको शरण गर्नु भने जसले बुद्ध धर्मसँग, जसले पञ्चशीलको चाहिँ अनुसरण गरेको छ, जसले शील समाधि प्रज्ञाको अभ्यास गरेको छ, त्यस्तो व्यक्तिको सङ्गतमा गयो भने हाम्रो जीवन चाहिँ सफल बन्ने, सार्थक बन्ने, पछि आउने भावी सन्तानहरूलाई प्रभावित बनाउने त्यो फाइदाहरू छ। बुद्ध धर्म सङ्घ यो तीनवटा रत्नहरूको हामी शरणमा गयो भने बल्ल हामी बौद्ध हुन्छौँ। तीन कुरा चाहिँ चौरासी पूजा भनेको बौद्ध धर्म विधिमा छ या छैन, यो निकै नै अहिले चाहिँ जिज्ञासाको विषय बनेको छ अहिलेको समाजमा। म यो विषयमा अलिकति चाहिँ तपाईँहरूलाई मैले मेरो अनुभव चाहिँ व्याख्या गर्न चाहन्छु। चौरासी पूजा गर्ने विधि हिन्दू धर्म शास्त्रबाट आएको संस्कार हो। लामा बौद्ध धर्ममा हिन्दू धर्मको जस्तै चौरासी काण्ड चौरासी पूजा गर्ने भन्ने विधि चाहिँ छैन। तर 84 वर्ष पुगेको व्यक्तिको पाप प्रायश्चित गर्ने, पुण्य अनुमोदन गर्ने भन्ने विधि चाहिँ छ फेरि है, त्यो विधि छ। मैले अघि सुरुमै भने भगवान बुद्धले 45 वर्षसम्म सुनाउनु भएको धर्म प्रवचनको विषय के रहेछ त भन्दा 84,000 प्रकारको उपदेश सुनाएको रहेछ। 84,000 प्रकारको उपदेश किन सुनाएको रहेछ भन्दा एकजना मान्छेले जीवनमा 84,000 प्रकारको कुकर्म गर्दो रहेछ।
त्यसलाई प्रायश्चित गर्नको लागि 84,000 कुकर्मलाई प्रायश्चित गर्नको लागि बुद्धले 84,000 धर्म स्कन्धको प्रतिपादन गर्नुभयो। यो 84,000 धर्म स्कन्ध सबै कङ्ग्युर ग्रन्थमा समावेश भएको छ। कङ्ग्युरमा सबै त्यो कुरा परिपूर्ण छ। त्यसका कङ्ग्युर पाठ वाचन गरायो, कङ्ग्युर पाठको चाहिँ पूजाहरू गर्यो भने त्यसले आफ्नो त्यो 84,000 प्रकारको कुकर्महरू प्रायश्चित गर्नेमा ठुलो मद्दत पुग्ने, पुण्य प्राप्त हुने। त्यसको आधारमा चौरासी पूजा गर्ने विधि। अब मानवको जीवन दुर्लभको जीवन हो। यो मानवको जीवन त्यसै प्राप्त हुँदैन भनेको भागवत गीताले पनि भन्छ, सबै सबै धर्मले भन्छ। यो जीवन चाहिँ अनित्यको जीवन हो। फेरि कुन बेला कस्तो प्रकारले मृत्यु हुन्छ, यो अनित्यको जीवन हो। मनुष्य जीवन प्राप्त भएर 80-84 वर्षसम्म उमेर लिएर बाँच्नु पनि एकदम दुर्लभको कुरा हो। अहिलेको समयमा कमै मानिस मात्र यसरी बाँच्न सफल हुन्छ। त यो 84 वर्षको अन्तरालमा आफूले जानी नजानी शरीर, वचन र कर्मले कसैको चित्त दुखायो, कसैको चाहिँ लाई हानि नोक्सानी पुर्याउने काम कुकर्महरू आफूबाट भएको छ भने यदि त्यो कर्मलाई शुद्धिकरण नगरिकन आफू मृत्यु भयो भने त्यो कर्मको फल आफूले भोग्नुपर्छ। यदि 84 वर्षसम्मको उमेर अवधिभित्र आफूले समाजसेवा गरेर, आफूले धर्म गरेर, परोपकारी कामहरू गरेर पुण्य पनि कमाएको छ, त्यो पुण्यलाई त्यसै बिलाउन दिनु हुँदैन, त्यो पुण्यलाई पनि अनुमोदन गर्नुपर्छ। धार्मिक विधि अनुसार त्यो पुण्यले आफूले गरेको पुण्यलाई पनि अनुमोदन गर्नुपर्दछ। त्यस कारणले चौरासी पूजा भनेको बौद्ध धर्म दर्शनको आधारमा कुकर्महरूको प्रायश्चित गर्ने, कुशल पुण्य कर्महरूको अनुमोदन गर्ने, यो दुईवटा विधिको आधारमा चौरासी पूजा गर्ने विधि, लामा बौद्ध विधि, यो दुईवटा विषयको आधारमा गरिन्छ। यो हामी तपाईँ सबैले बुझ्नुपर्ने कुरा। अब यसमा विशेष गरी अब हिन्दू धर्मको ज्योतिष विज्ञान र बौद्ध ज्योतिषको चाहिँ अलिकति यसको फर्मुलाहरू फरक फरक छ। यो ज्योतिष विज्ञान आधारमा 84 वर्ष उमेरले 84 वर्ष पुग्नु पर्यो कि दिनले पुग्नु पर्यो कि, अब यो कुरा छ धेरै धेरै समाजमा। अब बौद्ध ज्योतिष अनुसार चाहिँ 84 वर्ष अब हामीले वर्गको आधारमा वर्ष गर्ने, हिन्दू ज्योतिषमा अब अहिले लगभग सालको आधारमा गर्ने प्रथा प्रचलन छ। वर्गको आधारमा वर्ष गन्दाखेरि वर्ग एक वर्ष अगाडि चल्छ, वर्ष फेरि एक साल पछाडि हुन्छ है। अब यो वर्ष कुकुर वर्गको मान्छेहरू भने त अब या त भने 85 वर्षको, या त भने 73 वर्षको, या त 61 वर्ष। हामीले 61 भने त पनि वर्ष त 60 मात्रै हो नि, तर वर्ग चाहिँ एक कदम अगाडि चल्छ। त्यस कारणले गर्दा वर्गले 84 वर्षमा छोएको बेलामा त्यो व्यक्तिको चाहिँ शिष्य पनि उल्को ग्रह चल्छ। बौद्ध ज्योतिष उल्को ग्रह चलेको बेलामा चाहिँ ग्रह शान्ति गर्ने ठुलो यज्ञ महायज्ञहरू गर्नु चाहिँ त्यति चाहिँ उचित छैन, ग्रह शान्ति चाहिँ गर्नुपर्छ भन्ने मान्यता छ। त्यस कारणले वर्गले 83 वर्षमा छुने बेलामा चौरासी पूजा गर्दा हाम्रो गुरुङहरूको, तमुहरूको मौखिक ज्योतिष र लामाहरूको बौद्ध ज्योतिष, यो दुईवटै ज्योतिषको गर्ने फर्मुला चाहिँ एउटै हो। फेरि हामी तमुहरूको ज्योतिष चाहिँ वर्ग पार्क चाहिँ मौखिकमा मात्रै सीमित छ, यसलाई चाहिँ कुनै तमुहरूकै आफ्नै ज्योतिष अनुसारको पात्र प्रकाशनमा ल्याउन सकेको छैन आजसम्म कसैले पनि। तर यो चाहिँ सङ्ख्या भन्ने एउटा हुन्छ, जस्तै अहिलेको यो वर्षभित्रको सबैभन्दा राम्रो वर्ग चाहिँ मुसा वर्ग, च्युलो भन्यो नि, यो च्युलोहरूको हातमा सङ्ख्या हुन्छ। अब यो सङ्ख्या भनेको अहिले 82 वर्ष पुरा भएर वर्गले 83 वर्षमा छोयो। सङ्ख्या परेको मान्छेले शुभ कामहरू शुभ कार्यहरू गर्दाखेरि त्यो प्रभावकारी हुन्छ, ज्योतिष विज्ञानले त्यो भन्छ। त्यस कारणले गर्दाखेरि 83 वर्षमा छोएको बेलामा गर्दा राम्रो रहेछ, 84 वर्षमा वर्ग छोएको बेलामा गर्दा उल्को ग्रह शिष्य ग्रह चल्दो रहेछ। लामाहरूको लगभग लामाको ज्योतिष अध्ययन भएको लामा सबैले यही कुरा भन्छ है, वर्गको आधारमा यो हो। अब यो 84 वर्ष पूजा गर्ने विधि पनि महायानी लामा गुरुहरूको कङ्ग्युर पाठ वाचन गरेर आफ्नो जीवनकोमा विगतको दिनहरूमा गरेको अकुशल पाप कर्महरूलाई प्रायश्चित गर्ने, आफूले गरेको पुण्य कर्मलाई अनुमोदन गर्ने को आधारमा कङ्ग्युर पाठ पढाउनु सबैभन्दा ठुलो चाहिँ विधि हो, सबभन्दा ठुलो पूजा विधि हो। यो चाहिँ बृहत रूपमा गरिने चौरासी पूजा विधि भन्दा पनि हुन्छ। हामीले अब माध्यम रूपमा गरिने चाहिँ अब युमपति प्रज्ञापारमिता सूत्र चाहिँ 12 ठेली ग्रन्थ छ यो कङ्ग्युरभित्रै, त्यसलाई मात्रै वाचन गरेर पनि गर्न सकिन्छ। छोटकारीमा गर्ने त एक दिन मात्रै गर्दा पनि गर्न पनि सकिन्छ। फेरि अब यो चाहिँ एक दिन मात्रै गर्नलाई चाहिँ अब वर्गको आधारमा अब चौरासी पूजा गर्ने भन्ने चाहिँ जो व्यक्ति छ, अहिले त कङ्ग्युर वाचनलाई प्राथमिकता दिएर यो पूजा गरिरहेको छ, हाम्रो यो सबैभन्दा उत्तम हो। उसको अब हामीले ज्योतिष हेराउनु पर्ने हुन्छ। यो पूजा विधिहरू सबै ज्योतिषसँग सम्बन्ध छ। फेरि ची हेराउँदाखेरि गुरुङ भाषामा ह्यो भनेको सह हो, ल भनेको सातो हो है, अनि छे भनेको आयु हो। यो तिनवटा कुरा चाहिँ सबभन्दा चाहिँ महत्त्वपूर्ण तत्त्व हो मानव जीवनमा चाहिँ। ह्यो भएन भने मान्छे चाहिँ गरिब हुने भयो, छे भएन भने मान्छे चाहिँ आयु छोटो हुने भयो, ल भएन भने मान्छे चाहिँ दिमागले काम नगर्ने भयो, मान्छेको मन थिरमा नहुने भयो, सातो नभएको मान्छेले कुनै निर्णय गर्न सक्दैन। यो तिनवटा कुरालाई हाम्रो तमु खेकीहरूले पनि यसलाई प्राथमिकता दिन्छ र लामा ज्योतिषले पनि यो तिनवटा कुराको आधारमा छे कमजोर छ भने आयु साधना गरिने, जीवन दान गर्ने, अहिले हजारौँ माछा छोड्ने, परेवा छोड्ने, जीवन दान गर्ने पूजा विधिहरू लामा गुरुहरूले गर्नुहुन्छ नि, त्यसको आयुमा कमी कमजोरी छ भन्ने बुझ्नु पर्दछ। अब लामा गुरुहरूको ज्योतिष विधि अनुसार यसको यो वर्षमा चाहिँ सातो कमजोर छ, ल कमजोर छ। अब गुरुङहरूको आफ्नै मौलिक संस्कार अनुसार त लघु गर्नु पर्यो, सातो बोलाउनु पर्यो, केटी मान्छेको 7 सर्को, केटा मान्छेको 9 सर्को चाहिँ रूप लगाएर चाहिँ स्याहार गर्नु पर्यो। त्यो पनि आफ्नो जन्म बार पारेर गर्ने भन्ने प्रथा प्रचलन छ। यदि खेकीहरू जोडिएको खण्डमा खेकीहरूले गर्ने, खेकीहरू नजोडिएको खण्डमा आफूलाई जन्म दिने दाता आमा बाबा नभएमा आफूभन्दा अग्रज व्यक्तिले स्याहार गर्यो भने चाहिँ सातो आउँछ भन्ने हाम्रो एउटा विश्वास छ। त्यो सातोको विधि, सातो कमजोर छ भने सातोको विधिलाई प्राथमिकता दिने, ह्यो कमजोर छ, सह कमजोर छ भने सहको ह्यो फुबोको विधिलाई प्राथमिकता दिएर गरिने। त्यो अब 84 वर्ष पुग्यो, 84 पूजा गर्नुपर्ने छ। ह्यो भ्ला छे भन्दा पनि मान्छे एकदमै सिकिस्त बिमारी छ। अब 84 पूजा गर्ने दिन पनि पर्ने हो कि नपर्ने हो, त्यस्तो सिकिस्त अवस्थाको मान्छेको पनि पूजा गर्ने दिन आउँछ। फेरि आज भाग्यवश उहाँ त 84 वर्ष पुगेको जस्तै छैन, हामीभन्दा पनि बलियो हुनुहुन्छ। त कोही कोही चाहिँ 84 पूजा गर्ने बेलामा उठ्ने बेलामा, बस्ने बेलामा सबै उठाइदिनु पर्ने, बसालिदिनु पर्ने, हिँडाइदिनु पर्ने कैयौँ चाहिँ हामीले देखेको छ नि। अब उसको शारीरिक अवस्था एकदमै कमजोर छ। डाक्टरहरूको सल्लाह सुझाव अनुसार चाहिँ उसको चाहिँ अब दिन धेरै बाँकी छैन। त्यस्तो अवस्थाको व्यक्ति हो भने चाहिँ 84 पूजा गर्ने बेला फोवाको विधि एउटा दक्ष लामाले चाहिँ मरिसकेपछि गर्नुभन्दा जीवित हुँदा नै एउटा फोवा विधि एउटा विधि हुन्छ। फोवा झ्याम्पा सोन्जाङ भन्ने एउटा विधि पढेर 84 पूजा गर्ने, यो चाहिँ अलिक कमी छ, यसको प्रभाव चाहिँ अलिक परेको छैन हाम्रो समुदायमा चाहिँ। यो थकाली समुदाय, शेर्पा समुदायमा यसको अलिक बढी प्रभाव छ, यो उपल्लो मनाङमा यसको बढी प्रभाव छ, यो पनि छ विधिहरू। त्यसकारण यो कङ्ग्युर पाठ वाचन गराउनेमा विशेष गरेर दिवंगत पितृहरूले पनि यो वाचनहरू सुनेर मोक्ष मुक्ति प्राप्त गर्नेमा र सबै पितृ राम्रो ठाउँमा जन्मेर सुखको जीवन जिएको छ भनेर हामीले भन्न सक्दैन। मान्छे मरेर जान्छ, मान्छेको यो भला यो विज्ञान चाहिँ संसारमा घुम्छ, आफ्नो कर्म अनुसारको ठाउँमा पुनर्जन्म ग्रहण गर्छ। राम्रो ठाउँमा जन्म पाएको छ भने पनि हामीले चाहिँ पूजापाठ भक्ति विश्वास गर्यो, पुण्य सञ्चय गर्यो भने त्यो पुण्यको प्रतिफलले गर्दा उच्च कोटिको जन्महरू प्राप्त गर्नेमा मद्दत पुग्ने भयो। यदि दुर्गतिमा जन्मेर दुःख पाइरहेको छ भने पनि कङ्ग्युर पाठ वाचन जस्तोले भर्तोको प्राणी उद्धार गर्नेमा ठुलो मद्दत पुग्छ भनिएको छ कङ्ग्युर ग्रन्थमा चाहिँ है। अब मान्छे मरेर गयो, सातो बोलायो भन्छ, सातोको त कुनै रूप आकार प्रकार नहुने भयो, हामीले नदेख्ने भयो। यो सबै सबै कुरा हाम्रो भक्ति विश्वासले गरिरहेको छ यो चिजहरू है। त्यस कारणले यो कुराहरू यदि चाहिँ वायु बतास भएर नयाँ जन्म पाउन नसकेर हिँडिरहेको प्रेत आत्मा भएर हिँडिरहेको प्राणीहरू छ भने पनि कङ्ग्युरको वाचनले चाहिँ मोक्ष मुक्ति प्राप्त गर्नेमा ठुलो मद्दत पुग्ने रहेछ, उनीहरूलाई ठुलो राहत पुग्ने रहेछ, त्यो फाइदाहरू छ। अब बुद्धको 84,000 धर्म स्कन्ध 45 वर्षसम्म प्रतिपादन गर्नुभएको प्रवचनको सार सबै समेटेको यो कङ्ग्युर चाहिँ बुद्ध धर्मको सबैभन्दा ठुलो ग्रन्थ। हुन त तेङ्ग्युर 330 ठेली जति छ, तर कङ्ग्युर चाहिँ आमा जस्तो हो, तेङ्ग्युर चाहिँ उसको बच्चा जस्तो हो नि। कङ्ग्युरलाई आधार मानेर व्याख्या विश्लेषण गरेर लेखेको शास्त्र हो तेङ्ग्युर त। त्यसरी तपाईँ हामीले बुझ्नुपर्दछ। र यति भन्दै चौरासी पूजा गर्ने विधि लामा महायानी लामा बौद्ध धर्ममा यज्ञ महायज्ञ गरेर पनि गर्न सकिन्छ, कङ्ग्युर पाठ मात्रै वाचन गरेर पनि गर्न सकिन्छ, वाङ अभिषेकहरू गरेर पनि गर्न सकिन्छ। यो धेरै विधिहरू रहेको जानकारी गराउँदै आज लगभग समय निकै भइसकेको छ, हाम्रो माथि फेरि वाचनको।